गोलीले चोरी मार्यो सिसैको गाह्रो मान्छे तिमी एक्लै नजा। एक नम्बर हान्छु ब्रदर, एक नम्बर हान्छु, एकदम खतरा।
एक नम्बर हो। ओके। अब उहाँले बाइकको त पास हुन्छ भन्ने हामीलाई आशा विश्वास। बाइकको त फ्याट्टै हो फेरि है, एक सर्टमै हो नि त, खतरा हो नि।
एक सर्टमा यहाँ।
हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। सदा चाहिँ अक्सफोर्ड ड्राइभिङबाट भ्लग बनाउने क्रममा छु। अनि आज चाहिँ मैले अलि धेरै दिन भयो भिडियो हाल्न नपाएको। आज चाहिँ हाम्रो यहाँ रोमन जेजो हुनुहुन्छ। अनि रोमन जेजोसँग मैले आज भ्लग बनाउने छु। उहाँले चाहिँ बाइकको ट्रायल पास गरेर फेरि गाडीको यहाँ गाडी सिक्दै हुनुहुन्छ। गाडीको पनि लगभग लगभग पास गरिसक्नु भएको छ, अरू लाइसेन्स आउन मात्रै बाँकी छ। उहाँले के कस्तो गर्नुहुन्छ त्यो देखाउने छु। अनि उहाँसँगको छोटो मिठो एकदमै होइन इन्ट्रेस्टिङवाला कुरा गर्नेछु। तपाईँहरू हाइलाइट र मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला आजको विषयवस्तु चाहिँ। अनि उहाँसँग कुरा गर्ने चाहिँ उहाँले गीत पनि यस्तो मिठो गाउनुहुन्छ, त्यो नि हेर्नु होला। अनि कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरेर साथ दिनु होला भन्दै आजको भिडियो सुरु गर्नेछु।
Let's go.
उहाँले चाहिँ उकालोमा गाडी उठाउँदै हुनुहुन्छ, म हेर्छु कस्तो गर्नुहुन्छ।
Yes, sir.
बिगार्नु भयो भने चाहिँ मैले उहाँलाई आज चाहिँ कारबाही गर्नेवाला छु, कराउनेवाला छु। मैले केही नि भन्दिनँ।
फंस गया सीएम।
ल भेरी गुड, एकदम 100% पर्फेक्टली तरिकाले उहाँले उठाउनु भएको छ। गाडी उकालोबाट मुभ गरेर ओह्रालोमा नि एकदम सही राइट ठाउँमा रोक्नु भएको छ, होइन ज्याजो?
Yes, sir.
अनि हामी चाहिँ उहाँ र म चाहिँ अलिक इन्टरटेनमेन्ट गर्दै आज गाडी सिक्नेवाला छौँ। उहाँले अहिले ताल पर्नु भयो भने यहाँ गीत पनि गाउनुहुन्छ मेरो च्यानलमा भन्ने मलाई लागेको छ, होइन?
हस् हजुर। त्यो चाहिँ 100% है, राइट।
तपाईँले बाइक नि है सिकेर लाइसेन्स निकाल्नु भयो, एकदम खुसी हुनुहुन्छ नि?
एकदम ह्याप्पी ह्याप्पी ह्याप्पी।
एकदम फेरि रमाइलोवाला जे जो हो क्या, एकदम एन्टरटेनमेन्टवाला मान्छे हो क्या। यस्तो मान्छे त भेट्दै भेट्दैन, भेट्छ त तपाईँ जस्तो मान्छे त है।
भेट्दैन, महँगो छ है।
महँगो छ उहाँको बोली सबै। जे त कि एउटा गीत पनि हानिदिने हो, एक सर्ट माथि जाउँ।
एक सर्ट माथि जाउँ है त हजुर। यहाँ अलिकति खडेरी परिरहेको रहेछ, उकालै जान्छौँ है।
ल ओके छ त, हामी फेरि हामी उकालो नै जान्छौँ होइन?
ल है ब्रदर, केही कतै यता कमी कमजोरी छ भने यसो भन्नु है त।
होइन, मैले कमी कमजोरी भएको ठाउँ भन्छु, अरू तपाईँले गर्नु भएको छ राम्रो, खुसी लागेको छ मलाई।
Okay, yes sir,
अब सेम है अहिले जस्तो उकालोमा
no problem. Okay, I will do that. Yes, let's do it.
उकालो जाँदैछौँ हामी, सिधा गर्नु, अलिकति एक्सिलेटर थिच्नु, रोक्नु, ल भेरी गुड।
1, 2, go. Okay.
ल अब ह्यान्ड ब्रेक। तपाईँहरू नि उकालो उठाउने तरिका पनि मैले भिडियो बनाएको छु, यो नि हेर्नु होला अझ।
यहीँबाट पनि सिकिन्छ केही कुराहरू होइन।
ल एउटा हातले थिचेर राख्ने ह्यान्ड ब्रेकलाई,
माथि तानेर
एक्सिलेटर अलिक दबाउनु, झार्नु ह्यान्ड ब्रेक, दबाउनु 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 दबाउनु, गुड।
रेडी भइसक्यो।
अब क्लच थिचेर ब्रेक, भेरी गुड।
यो चाहिँ पर्फेक्ट है।
एकदम यो चाहिँ पर्फेक्टली तरिकाले रोक्नु भएको छ ज्याजोले। उहाँले पास हुनुहुन्छ भन्ने हामीलाई आशा विश्वास।
राइट,
बाइकको त फ्याट्टै हो फेरि है, एक सर्टमै हो नि त, खतरा हो नि त फेरि।
एक सर्टमा यहाँ। अब हामी हाम्रो चाहिँ
आठ घुमाएर अब हामी एल ब्याकमा जान्छौँ क्या, एल ब्याकमा है।
ल ल त्यस बेला चाहिँ हामी सानो स्ट्रेनिङ गर्नुपर्छ।
अनि पुरा हामी इन्टरटेनमेन्ट नै दिन्छौँ। उहाँको फेरि एकदम कसको भन्ने त्यस्तो खालको स्वर आउँछ उहाँ मार्फत। एउटा दुइटा मैले गीत सुन्न एकदम चाहेको छु क्या। एकछिन एकछिन, यहीँबाट सुरु गरौँ।
यहीँबाट सुरु सुरु है। है, Are you ready?
Okay.
अलिक यसलाई ब्यालेन्स मिलाउँ है त। Slow motion, right, left. Okay. छोरी मार्यो सिसैको गोलीले, छोरी मार्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
वाउ, यति मिठो स्वर छ क्या उहाँको। तपाईँ एल्बम पनि निकाल्नु भएको छ कि क्या हो सर?
छैन
छैन? ब्याकमा जानु, एल ब्याकमा है, अनि त्यस्तो उकालो जानु। होइन, स्वर त तपाईँको अनि एकदमै क्या राजु लामाको जस्तै छ यार।
हो,
हो, तपाईँले मैले फुर्काएको होइन, साँच्ची के हो। तपाईँले यो क्षेत्रमा अलिकति होइन मेहनत गर्ने, भोकलहरू सिक्ने हो भने त तपाईँ खतरा हुनुहुन्छ होला।
त्यो मेरो प्लानमा छ।
तपाईँ सिक्नु भएको कि के हो?
छैन हजुर, छैन छैन।
सिक्नु भएको छैन?
अब सिक्ने चाहिँ प्लानमा छु, सिक्नु पर्यो। ए
सिक्नु चाहिँ भएको छैन। न त एकदमै एकदमै राम्रो छ क्या तपाईँको।
भोइस, उहाँको भोइसको चाहिँ म फेरि पुरै फ्यान हो नि त। रोक्नु।
Okay, brake.
अर्को नि दिने कि एउटा?
त्यही पुरो भएको थिएन हाम्रो है?
हो र?
अहिले यो उता 8मा चाहिँ देऊ न है।
8मा दिनु।
अहिले अलि यसमा चाहिँ फोकस गर्नु पर्छ जस्तो लाग्यो है।
ल ल, यो ब्याकमा फोकस गरौँ। त्यही हो गाइज, हामी अहिले डिस्टर्ब गर्दैनौँ होइन। यो सकेपछि नभए हामी दिन्छौँ है जेजो है।
Sure, no worries.
ल उहाँले एल ब्याक कस्तो गर्नुहुन्छ अब त्यो हेर्छौँ हामीले।
L back
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
एक नम्बर हान्छु ब्रदर, एक नम्बर हान्छु, एकदम खतरा।
एक नम्बर हो, अब उहाँले बाइकको त पास एक नम्बरमा हान्नु भएको थियो, मैले भिडियो बनाउने भनेको भ्याएन। अब गाडीकोमा चाहिँ तपाईँ पास भएर आएपछि पुरा भिडियो बनाउनु पर्छ है।
हस् हस्, उतै यताउता छ ब्रदर।
ठिक छ ठिक छ, सिधा जानु अब।
Alright, alright.
ल ब्याक गियर लगाउनुहोस्। यो ग्लास मिलेको छ कि छैन? पहिला तपाईँले ग्लास हेर्नुहोस् है, यो ग्लास मिलेको छ? त्यहीँ बस्नु, म मिलाइदिन्छु, तपाईँ बस्नु नि त्यहाँ। भयो भयो जेजो, ग्लास ग्लास
ग्लास ए अलि भएन, अलिक डाउन गर्नु।
अझ down.
Very nice, very nice, very very nice.
हजुर अझ
अझै डाउन, अझ डाउन। ओ गुड गुड।
ल ब्याक गियर लगाएर जानु। त्यही हो गाई चाहिँ हामी त्यही हो, अन्त जाने ठाउँ हुन्न मेरो चाहिँ। अनि यही अक्सफोर्ड ड्राइभिङबाट होइन यसरी नै भ्लग बनायो देखायो, तपाईँहरूले माया गरिदिनु भएको छ। लगभग वाच our पनि पुग्ने पुग्ने बेला भएको छ, अझ माया गरिदिनु होला भन्न चाहन्छु। अब म यहाँ एल ब्याक सिकाउँदैछु रेमन जोजोलाई। आज चाहिँ हाम्रो यहाँ चाहिँ कलर पनि लाउने बेला भएको छ। अब हामी केही दिनमा कलर पनि लगाउँछौँ। अलिकति अहिले कलरहरू मेटिसकेको छ। 14 गते हामी ट्याक्क कलर लगाएर फेरि स्पेसल बनाउँदैछौँ होइन। पनि गाइदिनु न फेरि जेजो,
के गीत गाउने यार?
जुन भयो नि एउटा गाइदिनु न तपाईँलाई मनपर्ने।
ल यता आउनु न।
ल
फ्रन्ट क्यामेरा गर्दैन ए, किन ब्याक?
फ्रन्टमा।
मेरो प्यारो मान्छे तिमी एक्लै नजानु न, जाने भए मलाई पनि साथै लैजानु न, साथै लैजानु न। भयो।
राजुलामाको भन्दा नि एकदम खतरा छ क्या हाम्रो जेजोको भोइस चाहिँ होइन। जेजोको भोइसको कला गलाको सधैँ सम्मान होस् भन्छु म चाहिँ।
हँसायो। Thank you.
त्यही नै हो अडियन्सहरूलाई। अनि हाम्रो जेजोको स्वर कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। भन्नु।
एउटा बाइक छ।
एउटा बाइक छ, ल एउटा दिनु त। यता यता जुन गाडी आउँछ।
आयो गाडी। कु गाडी आयो, माकुरी आयो,
माकुरी माकुरी होइन गाडी हो।
गाडी आयो। चोरी मार्यो सिसैको गोलीले, चोरी मार्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। तालको माछा कोही गन्न सक्दैन, तालको माछा कोही गन्न सक्दैन, जातै सानो मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले।
हुँदैन। आहा उडायो रेलैले।
म माया छ कसम खाँदिन, म माया छ कसम खाँदिन, तिमी बिना म बाँच्न सक्दैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
ल
या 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 या।
जेजो तपाईँ अब चाहिँ नेपाल आइडलमा जानुपर्छ है जस्तो है।
ल ल ल।
खतरा छ हाम्रो जेजोको स्वर। अनि राजुलामा भन्दा नि कम छैन।
के छ सन्चै? ओके।
त्यही नै हो गाइज, आज जेजोसँग हामी ल रमाइलो गरियो होइन। अनि उहाँको स्वर एकदम राम्रो छ। उहाँको भिडियो अस्ति नै मैले बनाउन खोजिरहेको थिएँ, उहाँ नमानिरहनु भएको थियो, आज चाहिँ बनाइयो, म एकदम खुसी। अनि जेजोलाई एकदम धन्यवाद भन्न चाहन्छु, सम्पूर्णलाई धन्यवाद भन्दै अब आजको भिडियो यहीँ टुङ्ग्याउँछु। अर्को भिडियोमा भेटौँला भन्दै तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै बाई।